यो डमी सब्सक्राइबरहरू चाहिँ। नमस्ते नमस्ते यहाँहरू सम्पूर्णमा न्यू डे न्यू भ्लगको साथमा म तपाईँहरूकै यात्राको सहयात्री चुलनारायण श्रेष्ठ CNS vlog 41मा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा मेन्सन गर्नुहोला है। आज धेरै दिन पछाडि म भ्लग लिएर उपस्थित भएको छु। अहिले म बाटोमा छु, लगभग 10 मिनटको बाटोमा। यस बिचमा म तपाईँहरूलाई छोटो भिडियो बनाउँदैछु है। साथीहरूको जिज्ञासा के छ भने मोनिटाइज कसरी भयो तपाईँको च्यानल अनि के के गर्नुपर्छ भनेर त्यहाँ कमेन्ट बक्समा देखिन्थ्यो। सो म तपाईँहरूलाई ती विषयमा मोनिटाइज कसरी भयो, कसरी गर्ने भन्ने विषयमा म जानकारी दिन जाँदैछु। भिडियोलाई अन्तसम्म हेरेर सहयोग गर्नुहोला। म एकछिनपछि हजुरलाई जानकारी गराउँछु। के गर्न लाउनु भयो दाइ? के बनाउन लाउनु भएको? ए नर्क? ए परे दाइ, लागौँ। हाम्रा दुध ल्याउने घरको दाजुले टोइलेट बनाउन लाग्नु भएको रहेछ, त्यही भएर सामान ल्याउनु भएको रहेछ, रड सिमेन्टहरू। यो अब सुरु गरौँ मेरो युट्युबको यात्रा। मैले युट्युब च्यानल खोलेको 2017तिर होला लगभग है। तर सिडिएमएको डाटा प्रयोग गरेर भिडियोहरू आज हाल्यो भने पर्सितिर पो थोरै छोटो छोटो भिडियो पनि मैले जुन हालेको छु, त्यस्तो अवस्था थियो। अहिले पनि खासै मेरो इन्टरनेट सेवा त राम्रो त छैन, काम चलाउ छ मित्रहरू। त्यहाँपछि मैले सुरु सुरुमा अब मैले त सर्ट्सै बनाएन कि, अब आफैले मैले सब्सक्राइबर कसरी बनाएँ त भन्दा म सामान्य मोबाइल मर्मत पनि गर्छु अनि ग्राहकहरूले मोबाइल मर्मत गर्ने क्रममा आउनुहुन्छ अनि उहाँहरूको मोबाइल अनि बाट सब्सक्राइब गर्दै गर्दै आज मेरो 2000भन्दा माथि सब्सक्राइबर छ। र त्योभन्दा पनि बिचमा 500 पुगेपछि 500 ल 600-700 त्यस्तै पुगेको थियो। अनि फेसबुकमा चाहिँ एड आयो कि सब्सक्राइबर के अरे यति कति लगभग 500 तिर्यो भने 500 सब्सक्राइबर के भनेर एड आयो। अनि त्यहाँपछि मैले 500 तिरेर सब्सक्राइबर किनेँ, तर दुःख लाग्दो कुरो त्यो सब्सक्राइबर त डमी पो हुँदो रहेछ। म कतिपय अब हजुरहरूलाई के आग्रह गर्छु भने यो डमी सब्सक्राइबरहरू चाहिँ नकिन्नु होला नै भन्छु म। यो मेरो भोगाइ हो साथीहरू है। बरु हामी एकअर्कामा सपोर्टिभ भएर एक दिन एक दिन झुकेर हेरिहाल्छ नि त होइन, तर त्यो डमीवाला चाहिँ नकिन्नु नै भन्छु म। अनि मेरो चाहिँ अब त्यो डमी सब्सक्राइबर भएको कारणले अब 500 जना मध्येमा त तपाईँको 100 जनाले भने पनि त यसो हेर्थ्यो होला नि त है। तर त्यो डमी भएको कारणले चाहिँ त्यो अब वाच our नपुग्ने है, वाच our पुग्न मुस्किल भएकोले अनि त्यही हो।
अहिले यो गोरु जुधाएको भिडियोहरू विभिन्न हालेर चाहिँ मोनिटाइज चाहिँ भएको छ। अब पैसा चाहिँ को कुरा गर्दा अब त्यस्तै हो, बिस्तारै बिस्तारै होला भन्ने लागेको छ है। अनि मोनिटाइज कसरी हुन्छ त भन्दा अब विभिन्न कन्टेन्टहरू हाल्नुहोस् है। अब अनि त्यो के अरे कन्टेन्टहरू हाले पछाडि चाहिँ बिस्तारै बिस्तारै अब यता भ्युजहरू बढ्दै जान्छ। अनि हजुरहरूलाई लाइभमा सपोर्ट गरेको गर्नुहोस् है। 50देखि 60 सब्सक्राइबर पुगेपछि लाइभ बस्न मिल्छ, त्योबाट वाच टाइम पुग्छ। वाच टाइम पनि कसरी पुग्छ भने तपाईँ एकजनाले 1 घन्टा हेरिदियो भने त्यो लाइभ 1 घन्टा भने 100जनाले त्यो लाइभ चाहिँ भने नि 1 घन्टा त बस्न सक्नुहुन्न, 10-10 मिनट हेऱ्यो भने नि कति हुन्छ, 1000 मिनट हुन्छ होइन, 10-10 मिनट हेऱ्यो भने। त्यसरी हुँदै। तर हरेक कुरा गर्नु पर्दाखेरि चाहिँ हरेक काम जे काम गरे पनि पागलै भएर गर्नुपर्छ। अहिले मैले यो भिडियो सुट गर्दै गर्दा पनि मलाई देख्ने मान्छेहरूले यो मान्छे त पागलै भएछ क्या र, बाटो बाटोमा भटभटाउँदै हिँडेको छ, मोबाइल यस्तो ठाडो पारेको छ भन्नुहुन्छ होला मनमा नै। तर हामीले त्यसको केही सुर्ता नगरिकन कसैको पनि होइन। यो युट्युब लाइभ के अरे युट्युबको यात्रा भनेको कस्तो भने गाली खाए पनि गाली गरे पनि उता वाजाहरू बढ्ने होइन, हेरेर शत्रुले पनि हेर्दैन त हो नि होइन। यसरी हो मेरो सब्सक्राइब सरी के अरे मोनिटाइज भएको है साथीहरू। मेरो अर्को च्यानल पनि छ, त्यो पनि लगभग हेलो नेपाल HD भन्ने मेरो सपोर्टिभ आइडी हो। मैले खासै त्यो सपोर्टिभ आइडी भनेर त्यसै खोलिदिइराखेको थियो। अनि रवि लामिछानेको त्यो भाइरल भिडियो भनेर एउटा भिडियो मात्रै हालिदिइराखेको थियो, सब्सक्राइबर त 300 भन्दा माथि पुगिरहेको। अनि त्यहाँ पछाडि वाच टाइम पनि 26-27 घन्टा पुगिसक्यो ए भनेर। अनि अहिले चाहिँ फेरि त्यतातिर पनि लागिरहेको छु मित्रहरू। हजुरहरूले हेलो नेपाल HD HELLO अनि PLHD च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। त्यो पनि लगभग मोनिटाइज हुने वाच our चाहिँ पुग्न लागेको छ। सब्सक्राइबको थोरै खाँचो छ मित्रहरूले, त्यसलाई पनि सपोर्ट गरिदिनु होला भन्दै आजलाई भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यहाँ माथि बाटो मर्मत हुँदैछ, जुन ट्रेन खन्ने हुँदैछ, के अरे खन्दैछ। अनि यो मेसिनको आवाज हजुरहरूले सुन्दै हुनुहुन्छ, अलिक डिस्टर्ब पनि भयो। त्यही हो, यसरी नै मेरो मोनिटाइज भयो है सिन्स 41। हजुरहरूलाई कोही कारणले हो भन्नुपर्छ, हजुरहरूले अन्तसम्म भिडियोहरू हेरिदिनु भएको होइन, मेरो लाइभलाई पनि धेरै हेरिरहनु भएको कारणले गर्दा आज त्यो सफलता हजुरहरूकै कारणले हासिल गरेको छु। हजुरहरूलाई धेरै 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 धन्यवाद भन्दै आजलाई छोटो भ्लग यहीँ अन्त्य गर्दछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। हस् त, नमस्ते, bye, have a good day.